यो हो दुनियाँकै सबैभन्दा खतरनाक जङ्गलमध्ये एक पनामा जङ्गल। धेरै पैसा कमाउने र आफ्नो आर्थिक अवस्था सुधार्नको लागि विश्वभरबाट मानिसहरूले पेपरवर्कलाई स्किप गर्दै खुट्टाले हिँडेर अमेरिका पुग्ने निर्णय गरेको हुन्छ। यो जङ्गलबाट यात्रा गर्ने क्रममा जङ्गली जनावरको शिकार हुने, नदीले बगाउने, डाँकुद्वारा लुटिने र ज्यान समेत मारिने खतरा हुँदा पनि मानिसहरूले आफ्नो ज्यान जोखिममा राखेर आफ्नो यात्रा अगाडि बढाएको हुन्छ। नेपालबाट अमेरिका इनलिगली जाने मानिसहरूको सङ्ख्या सयौँमा होइन, हजारौँमा छन्। कोही फेक पेपर बनाएर युएसए जान चाहन्छ, कोही लुकेर त कोही एजेन्टलाई लाखौँ पैसा दिएर पनि युएसए र युरोप जान चाहन्छ। हरेक वर्ष हजारौँ मानिसहरूले आफ्नो जीवनभरको कमाई लगाएर वा धेरैले त घर जग्गा बेचेर लाखौँ लोन बोकेर पनि अमेरिका जाने रिस्क लिएको हुन्छ। तर यो रिस्क अगाडि गएर कुन रूप लिनेछ भन्ने कुरा उनीहरूलाई समेत थाहा हुँदैन। एकछिनको लागि इमेजिन गरौँ, लाखौँ पैसा ऋण उठाएर इनलिगल बाटोबाट अमेरिका जाने मानिससित बाटोमै नसोचेको घटना घट्छ। अब एकातिर मान्छे पनि रहेन र अर्कातिर लाखौँ लोन दिएका साहुहरूले अब त्यो ऋण उठाउनलाई उक्त व्यक्तिको परिवारलाई टर्चर दिने र उसको घर जग्गा बेच्न लाएर आफ्नो पैसा असुल्ने गर्छ। यो मात्र इमेजिनेसन होइन, रियालिटी नै हो। आउनुहोस्, आजको यस भिडियोमा जान्ने प्रयास गरौँ आखिर किन यत्रो ठुलो रिस्क लिएर नेपालीहरू इनलिगल बाटोबाट अमेरिका जान खोज्छन्। Let's look into that.
Hundreds of thousands of desperate people fleeing war and economic hardship tried to reach the continent.
रहरै रहरले चाहिँ अमेरिका जाने भनेर अब साथीभाइहरूसँग अब ठिकै छ जाऊँ न त अब भनेर लाग्यो, कुरा सबै फिक्स भयो जाने। अनि त्यसपछि एजेन्ट चिनेकै एजेन्ट मार्फत 32 लाखमा।
Tensions are flaring as locals say their border town is being turned into a migrant camp.
If immigration is to be restricted, where do we draw the line? Who won't be allowed in?
यो सबै बुझ्नुभन्दा पहिला सुरुमा हामीलाई यो डङ्की रुटको प्रोसेसलाई बुझ्नुपर्छ। नेपालबाट युएसए जाने धेरै रुटहरू छन्, तर प्राय नेपालीहरू नेपालबाट इन्डिया हुँदै दुबई, कतार, मलेसियाबाट युरोपियन कन्ट्री, ब्राजिलबाट Bolivia, Peru, Ecuador, Colombia, Panama, Costa Rica, Nicaragua, Mexico हुँदै युएसए सीमासम्म पुग्छ। यो यात्रामा नेपालदेखि 11 प्लस कन्ट्री पार गर्नुपर्छ र यी कन्ट्रीहरू पार गर्ने क्रममा विभिन्न जङ्गल, नदी, विभिन्न खतराहरूबाट जानुपर्ने हुन्छ। एजेन्टहरूले मानिसहरूसँग 20 लाखदेखि 50 लाखसम्म पैसा लिएर 2 देखि 3 महिना लाग्छ भनेको हुन्छ, तर रियालिटीमा 6 महिनादेखि 1 वर्षभन्दा बढी समय लागे पनि धेरै व्यक्तिहरू युएसए पुगेको हुँदैन। युएसए नपुगेकाहरू एजेन्टबाट ठगिएको हुन्छ र मलेसिया, सिङ्गापुर, कतार वा ब्राजिलमा फसेर बसेको हुन्छ। कोलम्बिया र पनामाको बीचमा खाना, पानी वा आश्रय बिना 2-3 दिन घना जङ्गलमा हिँड्नुपर्छ। यो जङ्गल पार गरिसकेपछि डाकु चोरहरूबाट लुटिने खतरा पनि हुन्छ। यी सबै समस्या र खतराहरूलाई झेलिसकेपछि मेक्सिको र युएसए बोर्डरमा आइपुग्दा त्यहाँबाट अर्को समस्या सुरु हुन्छ। बोर्डरको त्यो ठुलो पर्खाललाई पार गरेर युएसए छिर्दा त्यहाँको पुलिसहरूले गोली हानिदिने वा जेलमा राखिदिने खतरा पनि हुन्छ। गैर कानुनी रूपमा संयुक्त राज्य अमेरिका प्रवेश गर्न खोज्ने मध्ये अमेरिका र मेक्सिको पुग्ने दक्षिण एसियालीहरूको संख्या बढ्दै जाँदा फिरौतीको लागि अपहरण, लागु औषधि माफियाहरूका लागि आकर्षक विकल्प बनेको छ। अहिलेसम्म आइपुग्दा हामीले त्यो डङ्की रुटको प्रोसेसलाई बुझ्यौँ। यसको गहिराईमा जाऊ र बुझौँ यत्रो खतरा झेलिसकेपछि यो कतिको वर्थ it हुन्छ। दक्षिण अमेरिकाबाट उत्तरी अमेरिकामा बसाई सर्दा मानिसहरूले लिने मार्ग र वास्तवमा सम्पूर्ण प्रक्षेपण आपराधिक सङ्गठनहरूद्वारा नियन्त्रित हुन्छ, जसले मानव बसाई सराई अर्थतन्त्रमा वार्षिक रूपमा करोडौँ अर्बौँ डलर कमाउँछन्। कुनै तस्कर वा गाइडको सहयोग बिना यो क्षेत्र पार गर्न असम्भव छ, किनभने क्षेत्र नियन्त्रण गर्ने आपराधिक सङ्गठनहरूले बाटोको लागि भुक्तानी माग्दछ। तथापि भुक्तानीले सुरक्षित बाटो सुनिश्चित गर्दैन। कहिलेकाहीँ धेरै मानिसहरूले यात्राको सुविधाको लागि पैसा तिर्छन्, त्यहाँ पनि सशस्त्र समूहहरूले ट्रान्जिटमा आक्रमण गर्नेहरूलाई उनीहरूको सामानहरू कब्जा गर्न र उनीहरूले लुगा लगाएको पैसा लुट्ने जबरजस्ती असुली र अपहरण सामान्य घटनाहरू हुन्। सन् 2023 को डिसेम्बरमा सीमा पार गर्ने क्रममा हरेक 3.5 घण्टामा एकजना व्यक्ति यौन दुर्व्यवहारको शिकार भएका थिए। डाक्टर्स विदाउट बोर्डर्सको अनुसार बेपत्ता अप्रवासी परियोजनाले 2023मा ड्यारन ग्यापमा 141 ज्यानको मृत्यु रिपोर्ट गरेको छ, जुन रिपोर्टिङ र शवहरू पुनः प्राप्तिमा चुनौतीहरूको कारणले वास्तविक संख्याको एक अंश हो। त्यो जङ्गलबाट यात्रा गरेको व्यक्तिहरूका अनुसार बाटोमा हिलोले ढाकिएको लासहरू देखे, सम्भवतः तिनीहरू चिप्लिएर वा तिनीहरूको मृत्युको परिणाम हो।
त्यो बाटोबाट यात्रा गर्दा नदीहरू पनि खतरनाक छन्। अचानक बाढी र द्रुत गतिमा धेरै मानिसहरू बगेर हिलो पानीमा डुबेको तथ्यहरू पनि छन्। जङ्गलबाट हिँड्दै गर्दाखेरि रुखका पातहरूले काटेर विभिन्न खालका रोगहरू लाग्ने, सफा पिउने पानीको अभाव, धेरैजसो गम्भीर निर्जलीकरण लक्षणहरूसँग बिरामी पनि पर्न सक्छ। आफ्नो देशहरूमा हिंसा, असुरक्षा र अस्थिरताले धेरै मानिसहरूलाई पलायन गराउँछ। तिनीहरू आफ्नो क्षेत्रको अन्य ठाउँमा जान सक्छन्, तर जब त्यो देशमा हिंसा र असुरक्षाको स्तर उस्तै हुन्छ, उनीहरू बस्नको लागि सुरक्षित ठाउँ खोज्न हिँड्छन्। कम आय भएका देशहरूमा कानुनी रूपमा अनुमति दिइएको आप्रवासनहरूका विकल्पहरू बढ्दो रूपमा सीमित छन्। उदाहरणका लागि, जब सरकारले निश्चित राष्ट्रियताका लागि भिजिट भिसा प्रतिबन्धहरू लागू गर्दछ। सन् 2021मा संयुक्त राज्य अमेरिकाको दबावमा मेक्सिकोले भेनेजुएलाहरूलाई मेक्सिकोमा भिजिट भिसा बोक्न आवश्यक हुन थाल्यो। 2023मा 5,20,085 मानिसहरू जो यस क्षेत्रबाट सरेको थिए। भेनेजुएलाहरूले 3,28,650मा आधाभन्दा बढीको लागि गणना गरे, तर जम्मा 56,422 हाइटी, 25,565 चिनिया, 4,267 अफगानी र त्यसमा 2,252 नेपालीहरू पनि थिए। त्यसैगरी 1,636 क्यामरोनियन र 1,124 अङ्गोलान पनि थिए। अमेरिकामा मानव बसाई एक विश्वव्यापी घटना। यो बढ्दो उमेर विविधता पनि हो। पनामानिया सरकारको तथ्याङ्कले देखाउँछ, 2023मा ड्यारेन ग्याप मार्फत सर्नेहरूको आधाभन्दा बढी वयस्क पुरुषहरू थिए र वयस्क महिलाहरू जनसङ्ख्याको 26%मा गनिएका थिए। 18 वर्ष मुनिका बालबालिकाहरू पार गर्नेहरू मध्ये 20% थिए। तीमध्ये आधा 5 वर्ष मुनिका बालबालिकाहरू छन्। आमाबुवाले लामो यात्राको लागि बच्चाहरूलाई बोकिरहेका हुन सक्छन् वा बच्चाहरू थकित भए तापनि हिँड्नुपर्ने हुन सक्छ। तनाव र थकानले बाटोमा चोटपटक लाग्ने सम्भावना बढाउँछ। धेरै सरकारहरूको भिजिट भिसा प्रतिबन्धहरूले मात्र धेरै मानिसहरूलाई यो खतरनाक मार्ग प्रयास गर्न थालेको छ। ट्रान्जिटमा आप्रवासीहरूलाई सहयोग गर्ने मानवीय समूहहरूको उपस्थितिप्रति सरकारहरू पनि न्यानो छन्। मार्च 7, 2024मा डाक्टर्स विदाउट बोर्डर्सले रिपोर्ट गर्यो कि पनामाको सरकारले संस्थाहरूलाई डेरेन ग्याप मार्फत ट्रान्जिटमा रहेकाहरूलाई चिकित्सा सहायता प्रदान गर्न अनुमति दिने छैन। यसले स्वास्थ्य सेवामा पहुँच कम गर्न पक्कै पनि थप खतरनाक मार्ग हुनेछ। मे 2022मा अमेरिकाभरिका देशहरूले संयुक्त रूपमा आप्रवासन र संरक्षणमा लस एन्जलेस घोषणा गर्यो ताकि आप्रवासन व्यवस्थापन गर्न क्षेत्रीय समन्वय सुधार गर्न सकियोस्। यसमार्फत अमेरिकी सरकारले संयुक्त राज्यमा जानका लागि नयाँ कानुनी कार्यक्रमहरू एक श्रृङ्खला लागू गर्यो र दक्षिणी अमेरिकी र मध्य अमेरिकी देशहरूमा आवेदन प्रशोधन कार्यालयहरू लागू गर्यो, जसले मानिसहरूलाई अमेरिकी शरणार्थी पुनर्वास, मानवीय प्यारोल र परिवार पुनर्मिलनका लागि आवेदन गर्ने अवसर दिन्छ। तर यी कार्यक्रमहरू सबै राष्ट्रियताका मानिसहरूका लागि उपलब्ध छैनन् र केही कार्यक्रमहरूलाई पासपोर्ट जस्ता आधिकारिक कागजातहरू पनि चाहिन्छन्। यो आवश्यकता जसले ड्यारेन ग्याप मार्फत आफ्नो बाटो बनाउने धेरैलाई समावेश गर्दैन। विदेशमा राम्रो रोजगारीको अवसर खोज्नु नेपालीका लागि नौलो कुरा होइन, तर पछिल्ला वर्षहरूमा गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने नेपालीहरूको प्रवृत्तिमा उल्लेखनीय वृद्धि भएको छ। गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने यो अभियानमा दक्षिण अमेरिकाको जङ्गल, समुद्र र धेरै नेपालीले ज्यान गुमाएका छन्। गैर कानुनी रूपमा अमेरिका प्रवेश गर्ने क्रममा कति नेपालीहरूको ज्यान गएको कसैलाई थाहा छैन। यी यात्राहरूको गोप्य प्रकृतिको कारणले गर्दा प्रभावित परिवारहरूले न्यून जानकारी प्राप्त गर्छन्, प्राय विभिन्न स्रोतहरूबाट समाचार रिपोर्टहरूमा भर पर्छन्। दक्षिण अमेरिका र अन्य क्षेत्रहरूमा अधिकृत निकायहरू प्राय मौन रहन्छ। भिडियोमा यहाँसम्म आइपुग्दा हामीलाई यो कुरा सोच्न बाध्य बनाउँछ कि यत्रो पैसा खर्च गरेर, यत्रो दुःख र समस्यालाई पार गरेर संयुक्त राज्य अमेरिका आउन साँच्चीकै वर्थ it छ त? सबैजनाले त्यहाँ पुगिसकेपछि कमाई राम्रो हुन्छ, जीवनस्तर राम्रो हुन्छ भन्ने सोच लिएर हिँडेको हुन्छ, तर त्यहाँ पुगिसकेपछि मानिसहरूले जे सोचेको हुन्छ त्यही हुन्छ भन्ने कुरा ग्यारेन्टी नै हुँदैन। यदि हजुरहरूमध्ये पनि कसैले यो डङ्की रुटबाट युएसए जाने सोच बनाउनु भएको छ भने एकचोटि अवश्य पनि सोच्नुहोला। जसरी एजेन्टहरूले लाखौँ पैसा लिएर 100% नै युएसए पुर्याइदिन्छु ग्यारेन्टी लिएको हुन्छ, त्यस्तो केही नै हुँदैन। यात्राको क्रममा हजुरहरूलाई केही भयो भने हजुरलाई बाटोमै छोडेर उनीहरू हिँडेको हुन्छ। यो भिडियोमा यति नै। Thanks for watching. See you in next video.